Hello and welcome back to my channel everyone. After one day है, हिजो चाहिँ मैले बर्नआउट गरेको अनि टायर फेरेको भिडियो हालेको थिएँ है। टायर चाहिँ बवाल भइरहेको छ, जस कर्नरिङ मजै भइरहेको छ है, अलिक रमाइलो भइरहेको छ कर्नरिङमा चाहिँ। पहिला चाहिँ अलिकति रोड अलिकति यस्तो बम्पी आउने बित्तिकै नि कस्तो हुन्थ्यो है, त्यही नै कर्नरिङ हान्नै गाह्रो हुन्थ्यो कि पहिलाको टायरले। अहिलेको टायरले चाहिँ बवाल भइरहेछ है। त्यो पुरै बाटो बनाउनु लाग्छ, बाटो बनाउनु लाग्छ भने पाइप हाल्न लाग्छ है। अनि मैले अघिल्लो भ्लगमा भन्दै थिएँ, अघिल्लो पनि अघिल्लो भ्लगमा भन्दै थिएँ म पञ्चासी राइड जान्छु होला भनेर होइन, त्यही भएर म आज त्यही जान लागेको। अहिले चाहिँ म रानीवन रिट्रिटतिर जाँदैछु। रानीवन रिट्रिट भन्नाले चाइनिज गुम्बा, वाइट गुम्बा, वाइट स्तूपाको अलिक उतापट्टि रहेछ। म त्यहाँ जाँदैछु। त्यहाँनिर दाइले बोलाउनु भएको थियो है, त्यहाँ लेजेन्डरी गियर्सको दाइहरू ग्रुपहरू आउनुभएको छ कि, सो म पनि जोइन गर्छु भनेको थिएँ। अनि यो बिहान फोन हान्नुभएको थियो, अनि 8:30 बजी आऊ भन्थ्यो के अरे। एज अलवेज है, नेपाली टाइमै भयो म पनि है। 8:45 भइसक्यो, त्यही पनि म एयरपोर्टनिर छु। ठिक छ। अनि आजको राइड चाहिँ कस्तो हुन्छ के हुन्छ कसरी जान्छ मलाई केही थाहा छैन होइन। यहाँबाट पहिला त्यहाँबाट अब डाइरेक्ट पञ्चासे गइन्छ कि त्यहाँबाट फेरि पहिला चाइनिज स्तूपा गएर बल्ल पञ्चासे गइन्छ, मलाई थाहा भएन, त्यो गएपछि थाहा हुन्छ। यहाँबाट चाहिँ माथि वाइट स्तूपा जाने बाटो है। म चाहिँ अहिले पुम्दी हुम्दी जाने बाटोतिर जाँदैछु। यहीँबाट जान्छ उस चाहिँ के भन्छ अरे रानीवन रिट्रिट। मैले गुगल म्यापको अनुसार है, मलाई थाहा नरहेछ। ए यस्तो धुलो यार अति नै। मैले यताको नि भ्लग बनाएको थिएँ होइन, यता यहाँको त अनि त्यो शिवजीको ठुलो एउटा के छ भन्दा उस छ के मूर्ति छ होइन पुम्दी हुम्दीमा। मैले भ्लग बनाएको थिएँ तर फोनै फुट्यो कि, त्यही कारणले अब सबै कुरा डिलिट भयो कि मेरो। ठिक छ, केही भएन। अब बिस्तारै फेरि अर्को भ्लग बनाउनुपर्छ होइन। उठेर हिँड्दैछु यहाँनिर। ए यो टायरमा त मलाई अहिले बानी परेको छैन नि त, कस्तो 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 हुने यार घुम्तीमा त, तर ग्रिप चाहिँ मिठो दिँदो रहेछ है मैले सोचेअनुसार। मेरो पहिलाको टायरले यस्तो ग्रिप दिन्थेन, नयाँ भने नि पहिलाको टायरले यस्तो ग्रिप दिन्थेन होइन, किनकि मेरो पहिलाको एमआरएफको टायर हो, यो चाहिँ रेडियल टायर हो नि त, सफ्ट कम्पाउन्ड भएको कारणले अलिकति कस्तो कस्तो हुने के। यस अहिलेसम्म कर्नरिङ त राम्रोसित हाने होइन के अरे। ओहो सिङ्गल भयो भने त जस्तो बाटो भयो भने केही फरक पर्दैन यार। रानीवन रिट्रिट भन्ने कुन हो यार, मलाई त अहिलेसम्म नि याद छैन यार। म त अहिलेसम्म त उता उसको ऊ त माथि रहेछ पुम्दी भुम्दीको के भन्छ अरे, पुम्दी भुम्दीको त उसको भगवान्को शिवजीको मूर्ति डेन्जर ठुलो छ तर यार। अर्को भ्लग बनाउँछु म त्यसको फेरि है त। है रानीवन पुग्यो, थकला यार, अफरोडमा उठी उठी हिँड्दा हिँड्दा। एक दुई तिन चार पाँच छ सात आठवटा बाइक रहेछ। ल जाऊ त भित्र। दुईवटा, एउटा ड्युक 390, एउटा 200, दुईवटा डोमिनार सिआरएफ, दुईवटा जिक्सर, एउटा चाहिँ Bullet Royal Enfield. Let's go inside. Okay. Hey guys, अहिले चाहिँ म होटल रानीवनमा छु, रानीवन रिट्रिटमा। अनि सबैजना चाहिँ अहिले रेडी हुन जानुभएको छ है। रेडी भएर आएर यहाँ माथि पुम्दीकोट अब गइन्छ गइन्न थाहा छैन, किनकि त्यो अन्डर कन्स्ट्रक्सन छ नि त, त्यही कारणले अब गइन्न कि यहाँबाट डाइरेक्ट हामी पञ्चासे गइन्छ कि, अब हेरौँ के हुन्छ। सबैसँग भेटेँ मैले है। अब रेडी भएर गइन्छ होला। कति बज्यो अहिले चाहिँ? अहिले चाहिँ ठ्याक्कै 9:45 भएको छ। हामी यहाँबाट 10 बजीतिर निस्किन्छौँ होला। रानीवनबाट भ्यू चाहिँ अति बवाल देख्छ होला है, तर यस्तो सेतै केही पनि देखेको छैन। ठ्याक्कै यहाँनिर चाहिँ ताल छ है, फेवा लेक। अनि यो चाहिँ वाइट स्तूपा। अनि यहाँबाट भ्यू चाहिँ बवाल देख्दो रहेछ यार, 360 भ्यू आउँदो रहेछ, माथिपट्टि बस्ने ठाउँ रहेछ है। अनि माथिपट्टिबाट यो चाहिँ पुम्दीकोटको स्ट्याचु।
It's 11 AM अनि हामी चाहिँ निस्किन लागेको यहाँ रानीवन रिट्रिटबाट। यहाँबाट चाहिँ हामी डाइरेक्ट उता पञ्चासे निस्किन्छौँ है। सबै रेडी छ, म पनि रेडी छु है। ओके गाइज, राइड बिगिन्स है। सबैजना अगाडि जानुभयो, म चाहिँ अब पछि पिच्चु पिच्चु यहाँबाट हामी पञ्चासीहरू जान्छु। अब अलि अगाडिपट्टि बाटो चिन्नुहुन्न भन्नुभएको थियो, त्यही भएर म लिड गर्छु होला। ल जाउँ है त अगाडि। त्योबाट खै पिच हिजो यतैबाट आएको, अहिले पिच छ कि छैन थाहा भएन कि। पिच छ भने उतैबाट गए नि हुन्छ। यताबाट तलसम्म पिच छ कि छैन नि ब्रो? पिच अझ पिच छ कि छैन तलसम्म भनेको? सबै पिच छ है अहिले। ल जाऊँ जाऊँ। Okay guys, let's go. Hello guys, म अहिले चाहिँ लेक साइडमा छु, हामी जाँदैछौँ है। अहिले चाहिँ टाइम ठ्याक्कै 12 बज्यो, ढिला भयो कि त्यहाँ सामान छोडेर। गाइज यार कर्नरिङ हान्न खत्रै रमाइलो भइरहेको छ, तर यार टायर चाहिँ त्यो बवालै छ होइन, मेरो पहिलाको भन्दा त अति दामी है। बिस्तारै गइरहेको छु है, मैले चाहिँ लिड गरेको छु, अरूहरू पछि पछि आइरहेको छ है। तर कस्तो हुस्सु लाग्यो यार, पञ्चासे फुल्ली अफरोड उताबाट धुलो खाइन् त होला होइन। ठिकै छ, जे होस् है। ल यहाँबाट चाहिँ अफरोड सुरु है, यहाँबाट फुल्ली अफरोड हो। त्यही हो बरु अलि उता पामेसम्म चाहिँ, पामे मेन पामेसम्म चाहिँ अलि ठिकै ठिकै छ होला, अलिकति ग्राभेल गरे जस्तो। अलि उता पुगेपछि त उकालो चढेपछि त बाटो नराम्रो थियो के अरे। म त्यस्तै 2 वर्ष अगाडि गएको थिएँ क्या, यो बाइक नयाँ नयाँ हुने बेलामा गएको थिएँ म है। जाऊँ ल, जाऊँ जाऊँ सिधै। उताको बाटो बिग्रेको रहेछ, फेरि यताको लेफ्टको बाटो आएको हामी चाहिँ। सिधै जाऊँ, सिधै सिधै। ए जाऊँ जाऊँ। टु मच धुलो यार, अति धुलो। दाइ के अरे 50 जाने यहाँ पुलबाट निस्केर उता बाटो छैन, बनाएको बनाएन अहिले?
पञ्चासे?
अँ
पञ्चासे जाने
उता बाटो बनाउनु लाग्यो, यहाँबाट निस्किने, यहीँबाट निस्किने।
होइन, यही बाटो नछोडिकन गयो नि गाछी नै निक्लिन्छ क्या यो बाटो।
पुग्छ? ल ए ल हुन्छ, thank you. यतै होला सायद, त्यही सोधौँ, यतै होला। मनिबाट त फर्स्ट टाइम आएको, उताको बाटोमा आएको, यतै होला कि उताबाट उक्लिने हो कि रे? त्यही नि दिदी, पञ्चासे यता हो कि यता हो? यता होला झन्, उताबाट उक्लिन्थ्यो कि। ओहो, वाटर क्रसिङ। हो हो, माथि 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 माथि, यहाँबाट माथि। यहाँ पुगिन्थ्यो कि अघिको सिधो बाटो आयो भने? यहाँ पुगिन्थ्यो, अघिको सिधो बाटो आएको भए। हजुर, हन्सुमा पुग्यो। यहाँनिर नुहाउन मन लाग्यो, खतरा खायो यहाँनिर खोला, खतरा खायो खोला यार। यहाँ त बाटो त खतरा बनाएर हेर्छ त यार। ओ ढुङ्गा ढुङ्गा हालेर नचिप्लिनको लागि, गाडीहरू चिप्लिन्छ नि त पानी परेको बेलामा त, यस्तो हिलोमा त, त्यही भएर यस्तो हालेर। ओ हो, हल्का लडेको अवस्था। के ढुङ्गा लड्यो रहेछ कि त्यहाँ, हल्का धुलो अलिक बाक्लो थियो, त्यही भएर हाम्रो ब्रो लड्यो कि ड्युक 200। यस्तो छ है। अनि के भन्छ, ढुङ्गाले उछिटाइदिएछ कि ठ्याक्क धुलो पनि, अनि प्लस एउटा ठुलो ढुङ्गाले उछिटाइदिएछ, केही भएन। तर लड्न लागेको रहेछ, यस्तो अलिक बिस्तारै छोड्दो रहेछ। यहाँ हल्का 5 मिनट ब्रेक लिएको है, त्यही एकछिन बस्नलाई होइन, अनि दाइहरूलाई कुद्नलाई। अब जाने। ए खतरा धुलो खायो यहाँनिर। बिस्तारै बिस्तारै।
बिस्तारै
बिस्तारो चलाउ, तिमीलाई त्यही सजिलो हुन्छ।
रोकेर हेऱ्यो भने
अगाडिको ब्रेक हानेर चलाउ।
हो गाह्रो भएर यो बाटो जान माथि होइन पञ्चासे, त्यही भएर हामी चाहिँ फर्किएको है। हाम्रो लन्च चाहिँ बाटिकामा हुन्छ अरे, बाटिका होटेल है, लेक साइडमै गएर गरिन्छ लन्च। पञ्चासे चाहिँ फर्किने यहाँबाट त्यस्तै 12 किलोमिटर जति थियो पञ्चासे। अब यहाँ हल्का गाह्रो भयो कि, अब एउटा नि एउटा ब्रो पनि लोट्यो है, हल्का सबैलाई गाह्रो भयो, धुलो पनि अति नै है, त्यही भएर हामी फर्कियौँ, बिस्तारै फर्किने अनि लेकमा गएर लन्च गर्ने। ओके ओके, तर अफरोड त अति अफरोड हो यार है, अति गाह्रो हो। तर गाह्रो त के भने अफरोडै हो, सिङ्गल त मलाई जे सजिलो भएर डबल भयो त मलाई नै गाह्रो हुन्थ्यो, किनकि माटो त्यति बाक्लो माटो छ यार, पुरा त्यो चिप्ले छ क्या त्यो उसमा चलाए जस्तो भयो, त्यो डेजर्टमा चलाउँछ नि यहाँनिर, डेजर्टमा चलाए जस्तो क्या, अलिक अगाडि यसो लिर्के त गइयो ल होइन। के गर्ने अब, फर्क्यौँ भने चाहिँ फर्क्यौँ अब होइन, त्यहाँको लन्च चाहिँ यता सारिदिनु भएछ होइन, बाटिकामा गएर लन्च गर्छौँ, त्यसपछिको प्लान मलाई थाहा छैन। यहाँ एक दिन नुहाउन मन लाग्यो यार, गहिरो रहेछ यार, एकचोटि यो यही गर्मी महिनामा आउनु पर्ला।
माथिबाट टुपुङ आउनु चल्ने होइन। पुलको पारिपट्टि झलुङ्गो पुल भाँचिन्छ होला झलुङ्गो पुल यार, पुरै खिया भने डर लाग्ने। ओहो खतरा खिया लाड्यो नि त पुरानो होला होइन। ओहो लाइटिङ राम्रो आएर रहेछ त हौ। हामी त्यहाँबाट फर्क्यौँ नि त, एउटा ब्रो चाहिँ कुद्दै माथि गयो। पहिला सिआरएफ चलाएको थियो अरे, पछि फेरि ड्युक 200 चलाएर है कहाँ पुग्यो पुग्यो यार कुदाएर। अब फर्किँदाखेरि खै हामीले भेट्ने हो कि होइन के भएर। ओहो फोन पनि उठाएन के, कस्तो हल्लिएको यार पुल यार। ए अब एन्ड my bike हल्का यहाँ केटाहरूले कुरेको, तिनीहरू गइसक्यो, अब म जाने ल। तर पञ्चासी पुग्नु पाइएन, मलाई त केही छैन, म त अस्ति नै गएको थिएँ एकचोटि। केटाहरूले हो पञ्चासी जान मन त लाग्थ्यो होला, बाटो यस्तो थाहा थिएन होला, डबल डबल नि भयो त्यहाँ, त्यो भएर पनि गाह्रो भयो केटाहरूलाई। र पामे आयो बल्ल तल्ल, यहीँ हो पामे। ओ त्यो तल जाऊँ न कस्तो हुँदो रहेछ यहाँनिर हो यार। हट एयर बलुन उडाउने यहाँनिर त हो, म्याक्सिमम् यहीँ उडाएको देख्थेँ अस्ति नै मैले देखेको नि यहीँनिर हो। पहिला लेक साइडको त फुट ट्र्याकतिर नै उडाउँथ्यो उडाउनु त, तर आजकल चाहिँ, आजकल भन्नाले अस्तितिर चाहिँ यहीँ उडाएको देखेको थिएँ कि मैले। ओहो गर्दो रहेछ हौ। यहाँ धेरै बेर बस्नु हुन्न यार, गरिदियो यार बाइकै, कहाँ फेरि गऱ्यो भने त ठिकै हुन्छ, एक्लै निकाल्न सकिन्न होइन। Let's go. खतरनाक बाटो, खतरनाक। यहाँनिर खतरा गहिरो खोला हुन्थ्यो होइन, अहिले चाहिँ यस्तो बनाउनु लागेको छ। अन्त बाइकै डुब्ने खोला हुन्थ्यो यहाँनिर यार, अहिले चाहिँ त्यस्तो बनायो ठिकै छ। यहाँ हामी त बाटोभरि खोलै खोला खोलै खोला हुँदै जानु पर्थ्यो कि उता, अहिले चाहिँ पुल बनाउनु लागेको रहेछ, ठिक छ, राम्रो हो। ल हामी चाहिँ अब होटेल जान्छौँ, त्यहाँ लन्च गरौँ, त्यसपछि अरू कुरा हुन्छ। यहाँ एकछिन बसेको सबै आउनुभयो पछाडिबाट चाहिँ, अगाडि चाहिँ दुईवटा बाइक छ क्या, सिआरएफ र डोमिनार। Let's go. यो मेरो 250मा चाहिँ हल्का यो 2000 3000 3-4 thousand आरपिएमतिर के हल्का ल्याक हुन्छ नि त यस्तो पावर दिँदाखेरि, तर 200 चाहिँ त्यस्तो नहुँदो रहेछ यार, राम्रो रहेछ। अहिले चाहिँ हामी होटेल बाटिकामा हो है, यहाँ चेकिङ गर्दैछन् ब्रोहरू। अनि म चाहिँ घर गएर फ्रेस भएर आउँछु, उनीहरू पनि यहाँ फ्रेस हुन्छ, घर गएर फ्रेस भएर कपडा चेन्ज भएर आउँछु भने हो। अनि बल्ल लन्च गर्ने, भोक लाग्यो यार। म बिहान के खाएको, मैले नुडल्स खाएर आएको, त्यति हो, कस्तो त्यति नै खाएछु भन। यहाँ भिडियो यहाँभन्दा लामो बनाउँछु कि बनाउँदैन थाहा छैन मलाई, त्यस्तो भिडियो म यहीँ इन्ड गर्छु है। Thank you for watching, हेरिदिनु भएको धन्यवाद। 85 पुगिएन के अरे, त्यही पनि ठिकै छ। अब यहीँ लन्च गर्ने, अनि बेलुका चाहिँ बरु आज न्यु इयर है, ह्याप्पी न्यु इयर सबैजनालाई। Thank you for watching, see you on the next vlog, bye bye.